ल है त, रेकर्डिङ पनि स्टार्ट भयो। अब कसैले केही प्रब्लम छ भने हजुरले सोध्न पाउनुभयो अथवा मेसेज पनि गर्न पाउनुभयो। र अहिलेसम्म चाहिँ हिजोकोमा कसैले केही प्रब्लम छैन भन्नुभएको छ, सो ठिकै छ। र आज चाहिँ हामी अलिकति खतरा गर्नेवाला छौँ है त। खतरा इन the sense कि अब आज अलिकति टपिक पनि रमाइलो छ कि ब्याक्टेरियाको हामीले अब डिटेलमै जान्छौँ आज अलि, अनि अलिकति तिमीहरूको टाउको माथि पनि जान सक्छ है। अलिकति आजको टपिक इन्ट्रेस्टिङ पनि छ, अलिकति रमाइलो पनि छ, अलिकति गाह्रो पनि छ है त। सो मैले आफ्नो सक्दो बेस्ट बुझाउन प्रयास गर्छु, तिमीहरू पनि बुझ्न प्रयास गर, हाम्रो काम भइहाल्छ है त। यदि भएन भने तिमीहरूले सोध्न पायौ, सोधेपछि त झन् क्लियर गरिहाल्छु है त म। ल त्यति भनेपछि चाहिँ आजको क्लास सुरु गरौँ है। अस्मिता आज जस्तो लाग्छ यार एउटा। ल अस्मिता म भनिदिन्छु है त, हिजो त्यस्तो खतरा केही थिएन, यो क्लास भएको हो हिजो। हिजो तिमी यो नोट पनि हेर है त, अलिअलि तिमी नोट पनि हेर। हिजो हामीले ब्याक्टेरियाको इन्ट्रोडक्सन गरेका थियौँ र हामीले सेप्स अफ ब्याक्टेरिया सकाउने लगभग स्टार्ट जस्तै भनौँ न, ब्याक्टेरिया कस्तो प्रकारको हुन्छ, त्यसको आकार कस्तो हुन्छ, हामीले त्यो कुराहरू पढेको थियौँ है त। जस्तै हेर्नु है त, यो कुराहरू खासै हामीले जो डिस्कस गरेको थिएनौँ। हामीले डिस्कस के गरेका थियौँ भन्दाखेरि, हामीले के के पढाएको थियौँ भन्दाखेरि कसरी कसरी ब्याक्टेरियाले बाँड्न मिल्छ, यो चाहिँ हामीले पढायो है त। त्यो पनि धेरै डिटेलमा गएको थिएन, बस टुप्पो टुप्पो सबको अलिअलि माथि माथि माथिको मात्रै है त। जस्तै अक्सिजन चाहिन सक्छ, नचाहिने पनि सक्छ, प्याथोजेनेसिटीको बेसिसमा मतलब त्यसले रोग गराउन सक्छ कि नै, ब्याक्टेरिया भने कस्तो अर्गानिजम हो, त्यसले रिप्रोड्युस कसरी गर्छ, अनि यो प्रोक्यारियोटिक सेल के हो, युक्यारियोटिक सेल के हो। प्रोक्यारियोटिक सेल भनेको पुरानो र यो हाम्रो युक्यारियोटिक भनेको नयाँवाला। एकैछिन है कुसुम बहिनी, प्रोक्यारियोटिकको यो भइहाल्यो होइन त हो। सो तिमीहरूले मुख्य जान्नुपर्ने भनेको प्रोको प्रिमिटिभ, त्यसमा न्युक्लियर मेम्ब्रेन एब्सेन्ट हुन्छ, त्यसको न्युक्लियस लेस डेभलप्ड हुन्छ र अर्कोको मोर डेभलप्ड हुन्छ है त। त्यति भनेपछि मैले यो दुई चारवटा फादरको कुरा गरेको थिएँ, माइक्रोस्कोप कसले आविष्कार गर्यो भन्ने कुरा थियो, यो हाम्रो भ्याक्सिन कसले बनायो, कोष टिबीको ब्यासिलसलाई, टिबीको ब्याक्टेरियालाई के भनिन्छ, कसले त्यसलाई डिस्कभर गर्यो, यस्तो यस्तो कुराहरू हिजो भएको थियो। ल यति भनेपछि हजुर रेकर्डिङ पनि हेर्नुहोस्, हजुर रेकर्डिङ हेर्नुहोस् हिजोको, मोस्ट प्रोबेबली बुझ्नु नै हुन्छ होला। प्रायः तिमीलाई चाहिने त्यो मात्र पर्छ। एउटा अर्को पढ्ने भनेको यो पनि हो कि ब्लू ग्रिन एल्गी होइन, एउटा अर्को पढ्ने भनेको ब्लू ग्रिन एल्गी पनि पर्छ होइन, तर तिमीहरूलाई त्यो चाहिँदैन कि, किनभने यो अलिकति प्लान्टतिर जान्छ र हामीलाई खासै प्लान्ट चाहिँदैन है अहिले, ठिक छ। ल सर सिएमएमा माइक्रोबायोलोजी कहाँ छ, के भन्छ, माइक्रोबायोलोजी हुन कहाँ छ, मैले कुरै बुझिनँ है तिम्रो। ल ठिक छ, रेकर्डिङमा छ, अब तिमीले हेर्न सक्छौ है त, त्यहाँ रेकर्डिङमा हेर है त बहिनी, अनि केही आएन भने तिमीले मजाले सोध्न पायौ। ल अब अरू दिन भने जस्तै आजको पनि म सुरुमा है त, तिमीहरू मलाई अरू केही चाहिँदैन, तिमीहरूले सुरुको 10 मिनट ध्यान दिदेऊ है त, 10 मिनट ध्यान दिऊ, त्यसपछि त क्लास स्मुथली गइहाल्छ। ल यहाँ हेर्नुहोस् है, जस्तै हामी मान्छे पनि कोही कस्तो कस्तो हुन्छ त, कोही एकदमै पातलो हुन्छ, कोही अलिकति ठिक्कको मोटो हुन्छ, कोही कोही एकदमै धेरै मोटो हुन्छ होइन त। र त्यसरी हाम्रो बडीको सेप पनि डिसाइड हुन्छ। भन्न खोजेको कसैलाई हामीले थिन भनिदिन्छ, कसैले फ्याट भनिदिन्छ, त्यसरी नै ब्याक्टेरियामा पनि त्यही हो कि। अब हेर्नु, यदि ब्याक्टेरिया गोलो छ भने त्यसलाई हामीले के भन्छौँ, कोक्काई भन्छौँ कि, अथवा कोकस भन्छौँ है, कोकाई अथवा कोकस भन्छौँ। यदि त्यो रड जस्तो हो भने त्यसलाई हामीले रड सेप ब्यासिलस अथवा त्यसलाई हामीले ब्यासिलाई भन्छौँ कि सिम्पली। कोक्काई र ब्यासिलाई, रड जस्तो छ भने त्यसलाई ब्यासिलाई भन्ने, गोलो छ भने सर्कुलर छ भने त्यसलाई के भन्ने। यदि तिमीले सिएमएमा माइक्रोबायोलोजी कहाँ छ भन्नेले को छ, कुसुम बहिनीले भन्नुभएको छ भने तिम्रो सिलेबसमा छ है त, तिम्रो सिलेबसमा छ, मैले तिम्रो क्वेसनै बुझिनँ कि खासमा है। ल ठिक छ, हजुरहरूले मुख्य जान्न पर्ने भनेको यही दुइटा हो है, किनभने हजुरहरूको सिलेबसमा पनि यही मेन पढाइएको छ र यही यसकै बारेमा बढी डिस्क्राइब गरिएको छ है त। यदि गोलो हो भने यस्तो र रड सेप हो भने त्यसलाई ब्यासिलाई भन्ने। अब कुरा के आउँछ भन्दाखेरि समस्या यहाँ आइदिन्छ कि हेर्नु है त, यदि एउटा गोलो हो भने ठिक छ, दुईटा गोलो पनि जोइन हुनसक्छ कि कहिलेकाहीँ, कहिलेकाहीँ तिनवटा गोलो हुनसक्छ कि जोइन, र कहिलेकाहीँ त धेरै धेरैवटा गोलो के।
यस्तो जोइन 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 हुँदै जान्छ है त। अब यहाँ हेर्नुहोस् है, मैले ठ्याक्कै यहाँ फोटो पनि हालेँ होला जहाँसम्म लाग्छ मलाई है। अब यहाँ हेर्नुहोस् है, मैले बोल्नुभन्दा पनि यहाँ ठ्याक्कै देखिन्छ है। यहाँ हेर्नुहोस् है त हजुरहरू। अब हजुरहरू सबसे पहिला के हेर्नुहोस् भन्दाखेरि कोक्काई आउने बित्तिकै के बुझ्नुहोस् भन्दाखेरि त्यो गोलो हो। अब एउटा मात्र गोलो हो भने त्यसलाई मोनो भन्ने कि। हजुरहरूले यो पहिला पनि पढ्नुभयो होला है, पहिला पनि पढ्नुभयो होला यो कुरा। मोनो भनेको के हो भन्दाखेरि मोनो भनेको वान हो, ONE, हेर न मोनो, ट्याक्क मोनो, यसको ओनले वान भन्छ है। अर्को डाई, डाई भनेको के हो? दुई। टेट्रा भनेको के हो? चार। यसरी बढ्दै जान्छ है। तिमीहरूले यो बुझ्नको लागि मात्र हो है। यहाँ हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस्, मोनो भनेको एउटा मतलब एउटा मात्र गोलो हो, डाई भनेको दुईटा के, सो डिप्लो। अब टेट्रा भनेको चारवटा। अब यहाँ हेर्नुहोस्, हजुरलाई चाहिने भनेको यो हो कि। फेरि अब स्ट्रेप्टोकोकस हेर्नुहोस् है, स्ट्रेप्टोकोकस कस्तो हेर्नुहोस् न, गोलो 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 छ होइन, ट्याक्क गोलो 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 छ, तर एउटा लाइनमा छ कि यिनीहरू एउटा लाइनमा छ कि। भन्न खोजेको एक गोलो पछि अर्को गोलो, अर्को गोलो, अर्को गोलो, अर्को गोलो, अर्को गोलो, ठ्याक्कैले एउटा चेन जस्तो बनायो कि नै, यसले एउटा चेन जस्तो बनायो कि, एउटा लाइन जस्तो एउटा चेन जस्तो बनायो है। यो भनेको स्ट्रेप्टोकोकस हो है। स्ट्रेप्टोकोकस हजुरहरूलाई एकदमै चाहिने ब्याक्टेरिया भनेको स्ट्रेप्टोकोकस है। र अर्को त्योभन्दा पनि इम्पोर्टेन्ट भनेको स्टाफाइलोकोकस है। स्टेफाइलोकोकस ठ्याक्कै कस्तो हुन्छ भन्दाखेरि जुन मैले सुरुमा बनाएको थिएँ नि यो वाला चित्र कहाँ गयो, ल म फेरि बनाइदिन्छु है त। यस्तो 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 हुन्छ, ट्याक्कै यस्तो झुप्पो जस्तो के, त्यो अङ्गुरको झुप्पो जस्तो के ठ्याक्कै। त्यो हेर न, एक पछि एक अर्को लत्रिराख, अनि यदि ट्याक्क मैले यहाँ एउटा डाँठ जस्तो बनाइदिएँ भने, ठ्याक्क मैले एउटा डाँठ जस्तो बनाइदिएँ भने अङ्गुरको झुप्पो जस्तै देखिन्छ नि त यो हो। त्यो भनेको को के हो? स्टाफाइलोकोकस है। अब यति बुझेपछि चाहिँ हामी यहाँ आउँ, हेर्नु है त, ब्यासिलाई भनेको रड जस्तै हो, यसको सेप यस्तै हो। अब यहाँ हेर्नुहोस्, हजुरलाई यसमा धेरै केही दिमाग लाउनु पर्दैन। जस्तै अब एकछिन हजुरले के बुझ्नुहोस् भन्दाखेरि यहाँ हेर्नुहोस् है, नामले नै बताउँछ कि यो कुरा, नामले नै यो कुरा बताउँछ है। स्ट्रेप्टोकोकस भनिएको छ भने, स्ट्रेप्टोकोकस भनिएको छ भने कस्तो सेप होला, स्ट्रेप्टो बेसिलाई भनेको छ भने कस्तो सेप होला। अब स्ट्रेप्टो भनेको चेन जस्तो हो नि त, र कोकस भनेको गोलो, सो गोलो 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 मिल्दै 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 चेन बनेर जान्छ है त। तर स्ट्रेप्टो बेसिलाई भनेको छ भने रड रड मिल्दै चेन बन्छ कि एउटा, बुझ्नुभयो? अरे यहाँसम्म बुझ्या हो? यो यसमा बुझ्नुपर्ने कुरा यति नै थियो है, जुन मैले बुझाएँ जस्तो लाग्छ है मलाई। अब हजुरले मलाई एकचोटि भनिदिनुहोस् त, यो कुरा बुझेको हो? अगाडि बढ्दा हुन्छ? हजुरलाई मुख्य चाहिने भनेको कोकाई र ब्यासिलाई हो। हुन्छ ल। र एकजना जो बहिनीले हिजो भनेको थियो नि कि सर ब्याक्टेरियाले हार्मफुल मात्र, कञ्चन हो क्या अरे, मलाई नामै याद छ बहिनीको त। ल कञ्चन बहिनीले भनेको थियो नि, कञ्चन बहिनी यहाँ सुन्नुहोस् है, जुन मैले हिजो हजुरलाई भनेको थिएँ नि ल्याक्टोब्यासिलस, ल्याक्टोब्यासिलस, अब त्यसको सेप पनि कस्तो होला भनेर हजुरले बुझ्नुभयो है त। अब बहिनी कञ्चन बहिनी छौ क्लासमा बोल्न मिल्छ? बहिनी क्लासमै छौ, बोल्न मिल्छ? ल आज बहिनी छैन जस्तो छ है। ल ओके छ त, नभए हो रहेछौ भने त्यो आफै बुझ है त यहाँ कुरा के हो। ल तपाईँहरूले मलाई भनिदिनुहोस् न, अब एउटा ब्याक्टेरिया छ त्यसको नाम भनेको ल्याक्टोब्यासिलस छ है, त्यसको सेप कस्तो होला? त्यसको सेप कस्तो होला त? नाममै छ है, नाममै छ है, नाममै छ है ल्याक्टोब्यासिलस, यसको सेप कस्तो होला? गुड है मेरो भाइ, कसले भने रहेछ? केटेन मुन्ना बिके है त। ल गुड है मेरो भाइ, ब्यासिलस नाममा छ भने त्यो त सिधै रड सेप भइहाल्यो नि। राधा बहिनी पनि भेरी गुड है त। ल र यो ब्याक्टेरियाले के काम गर्छ? दही जमाउने काम गर्छ, मिल्कबाट कर्ड बनाउने काम यसले गर्छ, मतलब दुधबाट दही बनाउन यसले हेल्प गर्छ है त। ल धेरै लेख्नुभयो कट कट, धन्यवाद। ल अब यहाँ हेर्नुहोस् है, जस्तै हामी मान्छे भयो भने, हामी एकछिन मान्छे भयो भने हामीलाई हिँड्नको लागि हामीसँग के प्रेजेन्ट छ? हाम्रो खुट्टो प्रेजेन्ट छ कि, हाम्रो खुट्टाले हामी हिँड्न सक्छौँ कि। तर ब्याक्टेरिया भने त्यति छैन कि, त्यति सजिलो छैन कि तिनीहरूलाई। तिनीहरूलाई के हुन्छ भन्दाखेरि एउटा स्ट्रक्चर प्रेजेन्ट छ कि, त्यसको नाम के हो भन्दाखेरि फ्ल्याजेला। अब तिनीहरू कसरी मुभ गर्छ भन्दाखेरि, तिनीहरू कसरी हिँड्छ भन्दाखेरि, अब खासमा यिनीहरू बढी पानीमा बस्छ नि त प्रायः, सो यिनीहरूले के गर्छ भन्दाखेरि पुच्छर हलाए जस्तै हलाउँछ, ठ्याक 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 ठ्याक, अलिकति माथि तल यस्तो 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 गर्दै गर्दै मुभ गर्दै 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 अनि जब यसले यसको पुच्छरले यसलाई पछाडि धकाल्छ नि, अनि अगाडि बढ्छ कि यो ठ्याक्कै, बुझ्नुभयो? सो यो आफ्नो पुच्छर चलाएर मुभ गर्छ कि, र त्यसको नाम के हो? फ्ल्याजेला। जस्तै हाम्रो हिँड्ने पार्टको नाम के हो? लेग। त्यस्तै यिनीहरूको नाम के हो? फ्ल्याजेला है त। अब रमाइलो कुरा के छ भन्दाखेरि अब जस्तो यहाँ हेर्नुहोस् है, अब तपाईँ आफै हेर्नुहोस् न कति प्रकारको बनाउन मिल्छ कि। एउटा यो रड सेपको छ है ब्याक्टेरिया। अब यसको हेर्नुहोस् न, हेर्नुहोस् है एकछिन, मान्छे अपाङ्ग हुन्छ कि नै भन्नुहोस् न मलाई, मान्छेहरू अपाङ्ग हुन्छ कि नै? त्यसको उहाँको एक कसै कसैको त एउटा खुट्टा पनि हुँदैन, तर अपाङ्ग छ के ऊ, तैपनि उसको एउटा छ कि। अब के हुन्छ, कोही कोही नर्मल पनि हुन्छ। यो भने यस्तो भयो है। अब के हुन्छ भन्दाखेरि अब हामी जाउँ ब्याक्टेरियामा। ब्याक्टेरियामा के हुन्छ भन्दाखेरि यस्तो हो कि प्रायः मान्छेमा यो सम्भवै छैन, त्यही भएर मैले त्यो भने है। हेर्नुहोस् है, यहाँ एउटा पनि छैन, यो सुरुको वालामा एउटा पनि खुट्टा छैन, यसकोमा एउटा मात्र खुट्टा छ एक साइडमा, यसकोमा दुइटै साइडमा एउटा एउटा खुट्टा छ। अब के हुन सक्छ भन्दाखेरि, अब चाहिँ के हुन सक्छ भन्दाखेरि एउटामा धेरै खुट्टा प्रेजेन्ट हुन्छ कि, तर एउटा साइडमा, तर एउटा साइडमा मात्रै। अब अर्कोमा पनि के हुन सक्छ भन्दाखेरि, अर्कोमा के हुन सक्छ भन्दाखेरि एउटामा त खुट्टा प्रेजेन्ट छ, धेरै खुट्टा प्रेजेन्ट छ र दुइटै साइडमा। ल, र अब अन्तिम भेराइटी भने के हो भन्दाखेरि, अन्तिम भेराइटी भने कस्तो हो भन्दाखेरि ठ्याक्कै, ओहो पेनै बिग्रियो नि त। ल ठ्याक्कै है त, हेर्नु है। अब अर्को पोसिबिलिटी के छ भन्दाखेरि शरीरभरि के यस्तो यस्तो पुरै शरीरभरि के जति पनि हुनसक्छ होइन त। अब यहाँ हेर्नुहोस्, एउटा सिम्पल कुरा त्यसले कतिवटा टाइप ल्याइसक्यो क्या हामीसँग। अब यहाँ हेर्नुहोस् है, एउटा ब्याक्टेरिया सिधै सिम्पल थियो, त्यससँग खुट्टै थिएन। एउटासँग एउटा मात्र खुट्टा थियो एक साइडमा, अर्कोसँग दुई साइडमै खुट्टा छ कि, अर्कोसँग एउटा छ तर धेरै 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 धेरैवटा छ कि एक साइडमा, अर्कोमा दुइटै साइडमा धेरै धेरै धेरैवटा छ, अर्कोमा पुरै शरीरभरि खुट्टै खुट्टा खुट्टै खुट्टा खुट्टै खुट्टा है त, अथवा फ्ल्याजेलै फ्ल्याजेला है। अब यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् है भाइ बहिनी हो, त्यो कहाँ गयो? एकजना कोही बोल्न मिल्छ भाइ बहिनी हो? एकजना कोही बोल्न मिल्छ छिटो?
हजुर सर।
ल मलाई एकजना कसले यो भनिदेऊ न एउटा कुरा, मलाई के भनिदेऊ तिमी भन्दाखेरि, राधा बहिनी होइन तिमी?
हजुर सर।
ल राधा बहिनी, मलाई एउटा कुरा के भनिदेऊ भन्दाखेरि, जस्तै अघि मैले एउटा तिमीलाई शब्द भनेको थिएँ नि, वानको लागि कुन शब्द युज भइरहेको थियो?
मोनोकोकस।
मोनो युज भइरहेको थियो होइन त?
हजुर।
हेर एकछिन के बुझ भन्दाखेरि मोनो कोकस तिमीले जुन भन्यौ नि, यो कोकस भनेको गोलो, मोनो भनेको के हो?
गोलो भयो बेसिला।
वान हो। हो। अब यहाँ हेर, यहाँ के छ? खुट्टा छ नि त, एउटा कतिवटा खुट्टा छ?
दुई, एउटा खुट्टा छ।
एउटा खुट्टा छ। यसको नाम के होला?
मोनोबेसिले।
मोनो ट्राइकस, मोनोट्राइकस हो।
फ्लेक्जिला हो के? फ्लेक्जिला।
फ्ल्याजेलालाई चाहिँ ट्राइकस भन्छ कि, बुझ्यौ?
ओ।
फ्ल्याजेलालाई ट्राइकस भन्छ। अब यहाँ हेर्न, यसमा कतिवटा छ? यसमा कतिवटा छ?
छैन त्यसमा।
छैन। त्यसो भए यसमा के छ? एब्सेन्ट छ।
एब्सेन्ट।
एब्सेन्टलाई एब्सेन्टको ए सुरुको ल्याऊ र अ भनिदेऊ, र फ्ल्याजेलाको लागि हामीले के युज गर्छौ?
ट्राइसस।
ट्राइकस। सो मैले के भन्छु? अट्राइकस। बुझ्या हो?
हजुर हजुर सर।
हो। अब त्यसरी नै ल, thank you त बहिनी, मैले यति चाहिरहेको थिएँ है त, तिमीले बुझ्यौ होइन?
Thank you sir.
ल अरूले पनि बुझ्यो होला।
हजुर सर।
ल यहाँ हेर्नुहोस् है, अब हजुरले ठ्याक्कै यहाँ हेर्नुहोस् है, म हजुरलाई किनभने हरेक बुझाएर लगभग मैले हजुरलाई बुझाइसकेँ, अब नाम मात्र बाँकी छ है त भन्न। यहाँ हेर्नुहोस् है, जस्तो यसमा एउटा पनि छैन, एब्सेन्ट छ नि त, त्यही भएर एकोले एब्सेन्ट बुझ्नुहोस् र ट्राइकस भनेको फ्ल्याजेला। यसमा एउटा मात्र छ अनि मोनो बुझ्नुहोस् है त, के बुझ्नुहोस्? मोनोट्राइकस, एउटा छ नि त। अब सर हजुरले भन्नुहुन्छ, अब तिमीले भन्छौ सर यहाँ त दुईवटा छ नि त सर, यसलाई डाई किन भनेन? डाई किन भनेन? तिम्रो क्वेसन चाहिँ सही हो है त। डाइट्राइकस पनि भन्न मिल्थ्यो क्या भाइ, डाइट्राइकस पनि भन्न मिल्थ्यो कि, तर एक दिन के भयो भन्दाखेरि एउटा साइन्टिस्ट उठ्यो, अब म त्यसलाई डाई भन्दिनँ, म त्यसलाई एम्फी भनिदिन्छु। एम्फी भनेको के थियो? एम्फिबियन्स तिमीहरूले पढाएको थियो कि नै बच्चामा? एम्फिबियन्स तिमीहरूले पढाएको थियो कि नै बच्चामा? तिनीहरू के थियो? Both on land and water बस्थ्यो नि त, हो कि नै? तिनीहरू पनि दुइटा ठाउँमा बस्थ्यो क्या प्रायः। अनि त्यो सोचेर यसले दुई भनिदियो र हाम्रो टाउको दुखाइ मात्र गरिदियो है त।
डाई भन्दा पनि केही बिग्रिन्थेन, तर स्ट्यान्डर्ड टर्म भनेको एम्फी हो है त। अब यहाँ हेर, यो तिमीले अलिकति हेऱ्यौ भने यो कपाल कपाल जस्तो देखिरहेको के, यो कपाल कपाल जस्तो देखिरहेछ। र कपाल कहाँ हुन्छ? हाम्रो टाउकोमा। टाउको अर्को नाम के हो भन्दाखेरि सेफेलो। के नाम हो रे? सेफेलो। अब यसको साइन्टिस्टहरूले के भनेको छ भन्दाखेरि जुन यो ब्याक्टेरिया छ नि, यसको टाउको यता हुन्छ, टाउको इन्ड, र अर्को खुट्टावाला इन्ड यता हुन्छ कि भन्छ कि। तर यसको टाउकोमा मात्र खुट्टा प्रेजेन्ट भयो अरे कि, यसको टाउकोमा मात्र खुट्टा प्रेजेन्ट भयो, त्यही भएर यसलाई के भनिदियो? सेफेलोट्राइकस। र अर्को के आउँछ? लोफोट्राइकस। अब लोफो भनेको के भयो भन्दाखेरि टाउकोमा त भइ नै हाल्यो, खुट्टामा पनि के। लोफो भनेको दुइटै साइड है। अब हेर्नुहोस्, यसमा केही लजिक छैन है, खासमा लजिक छैन, मैले हजुरलाई याद गराउन मात्र खोज्दैछु। र यसमा चाहिँ लजिक छ है फेरि। पेरी पेरी भनेको के हो भन्दाखेरि पेरिफेरी के। पेरी भनेको के हो भन्दाखेरि पेरिफेरी। जस्तो यो सेन्टर हो भने यसको पेरिफेरी के हो थाहा छ हजुरहरूलाई? यो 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 हरेकतिर के भन्न खोजेको। पेरिफेरी भनेको के हो भन्दा, जस्तो म एउटा इक्जाम्पल दिन्छु है, काठमाडौँ भनेको नेपालको सेन्टर हो भने यसको पेरिफेरी भनेको काठमाडौँ बाहेक हरेक ठाउँ के, जहाँ जहाँबाट हामी जहाँ जो जो जे जे काठमाडौँबाट टाढा छ अथवा काठमाडौँसँग कनेक्ट हुन सक्छ। त्यसरी नै पेरी भनेको हरेकतिर फैलिएको, हरेकतिर यस्तो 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 है त, है त। ल, हजुरलाई मेन बुझ्नै पर्ने भनेको यो हो कि अट्राइकस, मोनोट्राइकस र यो पेरिट्राइकस है। ठिक छ भाइ बहिनी हो? ठिक छ हो, गुड है। को राधा बहिनीले भन्नुभएको रहेछ, मेन पोइन्टको वरिपरि हो। त्यसरी नै हाम्रो ब्याक्टेरिया, हाम्रो अहिले मेनको हाम्रो हिरो अहिलेको हिरो त ब्याक्टेरिया हो नि त। फेरि मलाई भन्ला नि तिमीहरू, सर हजुर हो हिरो भनेर। म हिरो होइन कि, अहिले त हिरो ब्याक्टेरिया हो कि, किनभने ब्याक्टेरिया पढाइरहेको नि त म। भन्छ होला, आफ्नै तारिफ गर्छ त, यस्तै चल चल है त। ल, यति भनेपछि चाहिँ अब हाम्रो यो लगभग लगभग सेपवाला कुरा सक्यो। हेर्नुहोस् है, सेपवाला कुरा सक्यो। अब मैले हिजोकै कुरा भन्छु है त। को बहिनीलाई भन्नुभएको थियो, कुसुम हो कि को थियो, एकजनाले भनेको थियो है हिजोको भनिदिनु भनेर, अप्सरा हो कि अरे कि अस्मिता थियो समथिङ। नोजोकमियल है त, नोजोकमियल इन्फेक्सन है त। यो भेरी इम्पोर्टेन्ट हो है भाइ बहिनी हो, यो भेरी इम्पोर्टेन्ट हो। किनभने हेर है, एज अ के हुन्छ भन्दाखेरि जब तिमीहरू स्वास्थ्य चौकीमा काम गर अथवा तिमीहरू पिएचसीमा काम गर अथवा तिमीहरू हस्पिटलमा काम गर अथवा तिमीहरू क्लिनिकमा काम गर, यस्तो छ कि यहाँ हेर्नुहोस् है, हाम्रो जुन सराउन्डिङ छ नि, जस्तो यो हजुरको घर भयो भने, यो हजुरको घर भयो भने हेर्नु है, यहाँ पाउने ब्याक्टेरिया छुट्टै हुन्छ। हजुरको सपोज अब क्लासरुम छ भने, हजुर अब स्कुल पढ्न जानुभयो भने त्यहाँ पाउने ब्याक्टेरिया छुट्टै हुन्छ र हाम्रो हस्पिटलमा पाउने ब्याक्टेरियाहरू प्रायः खत्रै हुन्छ कि, अलिक छुट्टै हुन्छ कि, अलिक छुट्टै हुन्छ। किन छुट्टै हुन्छ भन्दाखेरि हस्पिटल, ल मलाई एकजना अरू कोही बोल न, राधा बहिनी बाहेक, राधा बहिनी बाहेक कोही अरू बोल्न मिल्छ? छिटो बोल त। राधा बहिनीसँग मैले ट्याक्कै कुरा गरेँ त्यही भएर है त। ल, अरू कोही बोल्न मिल्छ? छिटो बोल त।
हजुर सर।
ल है त, कुसुम होइन?
हौ सर।
ल कुसुम, मैले एउटा कुरा भन्दैन, तिम्रो घरमा पाउने ब्याक्टेरिया, तिम्रो घरमा ब्याक्टेरिया पाउँछ कि नै यति भन त पहिला।
पाउँछ।
पाउँछ होला है, हाम्रो शरीरमै त पाउँछ होइन, त्यसो भए हाम्रो घरमा किन नपाउनु है। र जुन हस्पिटलमा पाउने ब्याक्टेरिया होला त्यो दुइटैमा डेन्जरस कुन होला?
हस्पिटलको।
किन?
नोजोकोमियल इन्फेक्सन गराउँछ, त्यही भएर।
त्यो त हो कि, अनि तिम्रो घरको ब्याक्टेरिया इन्फेक्सन गराउँदैन र?
गराउँछ।
अनि सोचो सोचो, थोडा सोचो। ल है त बहिनी, म एक्सप्लेन गर्छु, तिमी बुझ्छौ बुझ्दैनौ भन है त मलाई। ल, जस्तै तिम्रो यो घर भयो है, मैले के माने भन्दाखेरि तिमीले आफ्नो घरलाई एकदमै सफा राख्छौ है त, तिमीले सफा गर्छौ होला।
हुन्छ सर।
तर मलाई एउटा कुरा भनिदेऊ न, हस्पिटल भनेको कस्तो इन्भाइरोमेन्ट हो भन्दाखेरि हस्पिटल भनेको यस्तो इन्भाइरोमेन्ट हो, तिम्रो घर भनेको एउटा नर्मल इन्भाइरोमेन्ट हो। हेर्नु हेर है त, तिम्रो घरमा को आउँछ को जान्छ हामीलाई थाहा हुँदैन। एक, तिम्रो घरमा को मान्छे आउनुहुन्छ को घरबाट जानुहुन्छ हामीलाई थाहा हुँदैन। अब मान्छे जब आइरह नि उसँग कुन डिजिज छ हामीलाई त्यो पनि थाहा छैन।
त्यसपछि ऊ आयो, बस्यो। अब तिमीहरूले सफा कतिको गर्छौ? तिमीहरूले सफा गरे पनि पानीले मात्र धोइदिन्छौ होला, अथवा तिमीहरूले पुछा सुछा लाए पनि तिमीहरूले अब त्यसमा डिटोल कतिको हाल्छौ, त्यसमा तिमीले स्याभलन कतिको हाल्छौ, त्यसमा तिमीले एन्टिसेप्टिक कतिको हाल्छौ, यो सबै कुरा डिबेटेबल हुन जान्छ कि। मतलब वास्ते वास्ते गरिन्न कि खासमा भन्न खोजेको कि मैले, किनभने हाम्रो घरमा पनि गेस्टहरू आइरहेको छ भने ठिकै छ त, आफ्नै मान्छे त हो नि जस्तो हुन्छ कि, होइन त? तर हस्पिटल भने के हो भन्दाखेरि यहाँ प्राय आउने मान्छेहरू भनेको अलिकति बिरामी हुन्छ र बिरामीले के ल्याउँछ आफूसँगमा? रोग। अब त्यो इन्फेक्सियस रोग हो भने त्यसमा ब्याक्टेरिया पनि हुनसक्छ, भाइरस पनि हुनसक्छ, त्यसमा प्यारासाइट पनि हुनसक्छ है त। अब कुरा के हो भन्दाखेरि हस्पिटलमा हामीले प्रपर तरिकाले प्राय क्लिनिङ गरिरहेको हुन्छौँ सक्दो है त। जस्तै हामीले त्यो स्टरलाइजेसन भनिदेऊ, तिमी अब ह्यान्ड सेनिटाइजर भन, अथवा तिमीले बेला बेलामा पुछा पनि हानिरहेकै हुन्छ। तर हेर्नुहोस् है त, त्यही भएर के हुन्छ भन्दाखेरि जुन ब्याक्टेरिया यहाँ ग्रो गर्छ नि, जो ब्याक्टेरिया यहाँ जन्मिन्छ नि, त्योहरू अलिकति ठिक ठिकै हुन्छ कि, मतलब अलिकति सफ्ट हुन्छ कि, त्यो अलिकति सफ्ट इन्भाइरोमेन्टमा जो हुर्केको हुन्छ कि। तर हस्पिटल जस्तो ठाउँमा पनि जो ब्याक्टेरिया जन्मिन सक्यो नि, त्यो हो कि खतरा। खतरा कस्तो भन्न खोज्यो भन्दाखेरि हस्पिटल जस्तो ठाउँमा पनि जुन ब्याक्टेरिया, के हो चल्दैन त, हस्पिटल जस्तो ठाउँमा पनि जुन ब्याक्टेरिया ग्रो गर्यो नि, त्यहाँ पनि जो जन्मिन सक्यो नि, त्यो भनेको एकदमै डिजिज कज गराउन सक्ने त्यसको पोटेन्सियल एकदमै हाई हुन्छ कि। मलाई तिमी आफै भन न, एकजना कोही बच्चैदेखि एकदमै पुरै हुर्क्या, मजाले हुर्क्या होइन, र एकजना एकदम कठिन कठिन बिठ के भन्छ त्यसलाई, एकदमै गाह्रो परिस्थितिबाट उठेको मान्छे अलिकति त्यो स्ट्रङ होला नि त, होइन र? अलिकति जो गाह्रो त गाह्रो परिस्थितिबाट हो।
हो।
त्यसो ब्याक्टेरिया पनि त्यही हो बहिनी। र यसले रोग गराउने क्षमता र त्यसले रोग गराउने क्षमतामा एकदमै फरक हुन्छ है त। र अर्को कुरा के हो भन्दाखेरि यसले ल्याएको पनि कसले थियो? प्रायः रोगीहरूले ल्याएको थियो नि त। यसले डिजिज कज गराउने क्षमता यसको एकदमै धेरै हाई हुन्छ। बुझ्यौ बहिनी?
बुझ्यो।
पक्का हो नि?
हो।
ल ठिक छ, ल ठिक छ, ल गुड। ल अब यहाँ तिम्रो आफै पढाइ यो कुरा, मैले घुमाइ फिराइ त्यही कुरा भन्दिनँ। ल अब कुरा आउँछ इक्जाम्पलको। कस्तो ब्याक्टेरिया पाइन्छ र सर, कस्तो ब्याक्टेरिया चाहिँ ठ्याक्क पाइन्छ भन्दाखेरि हजुरहरूले यो तिनवटा याद गर्नै पर्छ, गर्नै पर्छ है। हजुरको एमसिक्यूमा एकदमै आउने क्वेसन यिनीहरू नै हुन्। एउटा हो सिउडोमोनास, के हो रे? एउटा हो सिउडोमोनास, अर्को हो स्टेफाइलोकोकस अरियस है त। स्टेफाइलोकोकस अरियस अथवा यसको सर्ट फर्ममा यसको नाम के हो भन्दाखेरि एस अरियस हो है त। स्टेफाइलोकोकस अरियस अथवा यो। अब अर्को एउटा तरिका के छ भन्दाखेरि यो छ, हेर्नुहोस् है, क्लेबसिएला। क्लेबसिएला भयो, अर्को के थियो यार? प्रोटियस थियो, प्रोटियस चाहिँदैन अलिकति, इन्टरब्याक्टर पनि चाहिँदैन तिमीहरूलाई। अर्को चाहिने तिमीहरूले कुन थियो? इकोलाई पनि हुन्छ एकदमै यार। क्लेबसिएला र इकोलाई यति याद गरिदियो है, धेरै पर्दैन तिमीहरूलाई। मेन यसमा पनि यो तिमीहरूले आउनै पर्यो है। सिउडोमोनास र स्टेफाइलोकोकस अरियस तिमीहरूलाई याद हुनै पर्यो। र स्टेफाइलोकोकसको कुरा मैले माथि पनि गरिसकेको छु। यहाँ हेऱ्यौ भने तिमीहरूले स्टेफाइलोकोकसको कुरा हामीले यहाँ पनि गरिसकेका छौँ है त। त्यही भएर मैले यसलाई इम्पोर्टेन्ट भनेर गएको थिएँ है अगाडि। ल अब यति भनेपछि अब हामीले के बुझौँ भन्दाखेरि हाम्रो ब्याक्टेरियाको नर्मल कुरा सक्यो। अब ब्याक्टेरियाको हामी कुन कुरा पढ्न जाँदैछौँ भन्दाखेरि यस्तो के, ल है त, कोही एकजना अर्को नयाँ मान्छे बोल त, कोही एकजना कोही नयाँ मान्छे बोल त ठ्याक्कै छिटो छिटो छिटो। हस्पिटलमा धेरै डिजिजको पेसेन्टसँग भेट हुन्छ, त्यो पनि हो। By different society different environment, त्यो पनि हो। त्यहाँ धेरै बिरामीको भेट हुन्छ। ए तिमीले मेसेज गरेको थियौ, मैले ध्यानै दिइनँ यार, सरी है। ल मलाई कोही एकजना छिटो मान्छे बोल त, कोही छिटो।
Yes sir.
ल है त, लभ थापा चाहिँ बोल्नु भएको रहेछ है त। ल मलाई एउटा कुरा भनिदिनुहोस् न, ल ल बहिनी है त, ल बहिनी मलाई एउटा कुरा भनिदिनुहोस् न। जस्तै हजुर कुनै ठाउँमा जानुभयो भने प्राय हामीले के हुन्छ भन्दाखेरि लुगा लगाएको हुन्छ नि ठ्याक्कै, तर ब्याक्टेरिया जुन हुन्छ नि यो कस्तो हाम्रो के नाङ्गो आँखाले देखिन्छ?
हजुर। देखिँदैन सर।
देखिँदैन। र यसले के लुगा सुगा लगाएर आउँछ कि?
ब्याक्टेरियाले लुगा सुगा केही ल्याएर आउँदैन नि त।
हजुर।
हो, मतलब यसको कुनै कलर हुँदैन नर्मली है त। र यो नाङ्गो आँखाले हेरे तापनि र माइक्रोस्कोपले हेरे तापनि कस्तो हुन्छ? कलरलेस। कस्तो हुन्छ रे?
कलरलेस हुन्छ।
कलरलेस। ल ठिक छ, ल यति यति ठिक छ बहिनी, यति बुझ्यौ है?
हजुर सर।
अब म एउटा कुरा भनिदेऊ न, के भनिदेऊ भन्दाखेरि एउटा यो ब्याक्टेरिया छ है। अब यो ब्याक्टेरियामा मैले यदि कालो रङ हालिदिएँ भने, यो ब्याक्टेरिया मैले कालो रङ हालिदिएँ भने यो ब्याक्टेरिया कस्तो देखिन्छ होला?
कालो देखिन्छ।
कालै देखिन्छ नि है? पक्का है नि, हो नि? ल ठिक छ।
हजुर।
भनेपछि यो ब्याक्टेरिया ब्ल्याक देखिन्छ। अब यो ब्याक्टेरियामा यदि मैले, अब मैले यदि यही ब्याक्टेरियामा मैले रातो रङ हालिदिएँ भने कस्तो कस्तो देखिन्छ यो?
रातो।
रातो देखिन्छ। ल बस यति बुझ्नु थियो कि तिमीहरूलाई। तिमीले यो बुझ्यौ भने अब अगाडिको क्लास चाहिँ तिमीहरू बुझिहाल्छौ। ल thank you मेरो बहिनी, एकदम thank you. ल ल अब हेर्नु है त, तिमीहरूलाई लाग्ला यो सरले के यार रातो कालो पढायो जस्तो लाग्ला होइन, तर अब हेर है त के बुझ्छौ भन्दाखेरि अब स्टेनिङको जुन हाम्रो प्रोसेस छ नि त्यो अब तिमीहरूले बल्ल बुझ्छौ। अब तिमीहरूले बल्ल बुझ्छौ है त। ल कुरा के हो भन्दाखेरि यस्तो के हेर्नु है, तिमीलाई म फिगरबाट एक्सप्लेन गरिदिनुहोस् ल यार, बरु बरु जस्तो यहाँ हेर है त, यहाँ हेर है, तिमीहरू एकछिन ध्यान देऊ है। मैले तिमीलाई सुरुमै भन्दा थिएँ है, हामीले के अहिले हामीले के गर्दैछौँ भन्दाखेरि यहाँ हेर्नुहोस् है, हामीले अहिले के गर्दैछौँ भन्दाखेरि ग्राम स्टेनिङ गर्दैछौँ के। हामीले के गर्दैछौँ रे? ग्राम स्टेनिङ। र स्टेनिङ भनेको के हो भन्दाखेरि कुनै पनि कुराको स्टेन लाग्नु भन्छ नि, यसमा मेरो दाग लाग्यो भन्छ नि, दाग हो। त्यो दाग भनेको के हो भन्दाखेरि यहाँ छ हेर्नुहोस् है, त्यो दाग भनेको कुरा के हो भन्दाखेरि दाग भनेको डाई हो के, डाई भनेको कलर। कुनै पनि कलर लाग्यो भने त्यसलाई हामीले के भन्छौँ, ए या त जस्तो हुन्छ नि तिमीहरूले भन्छ नि, कपाल पनि कसैले कसैले त्यो डाई गर्छ पनि होला। डाई भनेको के हो भन्दाखेरि कलर गर्छ होला कि, त्यो ठ्याक्क सेतो थियो होला अनि त्यसलाई के भन्छ, ठ्याक्क कालो बनाउन हामीले के गर्छौँ, कलर लगाउँछौँ। कलरको अर्को नाम भनेको डाई हो र साइन्टिफिक नाम के हो भन्दाखेरि स्टेनिङ है त, स्टेन है। अब ग्राम स्टेनको कुरा गरौँ है त एकछिन। अब ग्राम स्टेनिङको कुरा गऱ्यौँ भने हेर्नुहोस् है, अब ग्राम स्टेनिङ गर्दैछौँ भने हामी कि त्यो ग्राम पोजिटिभ होला कि ग्राम नेगेटिभ होला, त्यो ब्याक्टेरिया दुईवटा कुरा मात्र हुनसक्छ है, कि ग्राम पोजिटिभ कि ग्राम नेगेटिभ है त। अब यहाँ हेर्नुहोस् है, यदि यो ग्राम पोजिटिभ हो भने के हुन्छ भन्दाखेरि यहाँ हेर्नुहोस् है, हजुर एकछिनको लागि पहिला ग्राम पोजिटिभ नेगेटिभ छोड्नुहोस् र यो मात्र हेर्नुहोस् है, यो ब्याक्टेरिया हेर्नुहोस्। यो ब्याक्टेरिया सुरुमा कस्तो थियो? अब नाङ्गो भन्नुहुन्छ भने नाङ्गो भन्नु, कलरलेस भन्नुहुन्छ भने कलरलेस भन्नु है त। अब त्यसपछि मैले के गरेँ भन्दाखेरि यसमा एउटा कलर मिसाएँ। मैले के गरिदिएँ, क्रिस्टल भोइलेट भन्ने यसमा कलर हालेँ। र मेरो बहिनीले अघि भने जस्तै जुन हामीले कलर हाल्दै थियो त्यसमा त्यो त्यही कलरको भइरहेको थियो कि, मतलब भोइलेट कलर भनेको अलिकति ब्लू ब्लू हो नि त। सो कस्तो भयो यो, भोइलेट जस्तै भयो। अब त्यसपछि मैले के गरेँ भन्दाखेरि यसमा मैले आयोडिन पास गरिदिएँ। आयोडिन भनेको के हो भन्दाखेरि अलिकति डिकलराइजर हो के। अब तिमीले कपडा सपडा धोएको छौ भने कुनै पनि व्हाइट सर्टमा एकदमै खतरा दाग लागेको छ भने के भन्छ भन्दाखेरि त्यसमा क्लोरिन हालिदिनुहोस्, त्यसमा आयोडिन हालिदिनुहोस् भन्छ कि। त्यो हालेपछि के हुन्छ भन्दाखेरि त्यसको कलर अलिकति धमिलो भएर जान्छ कि है त। र त्यसपछि हेर्नुहोस्, यो जुन एकदमै ब्लू कलरको थियो नि, एकदमै डार्क ब्लू, एकदमै धेरै जुन ब्लू छ नि, अलिकति लाइट ब्लू भयो, अलिकति भेन्टा भेन्टा जस्तो भयो है त। सो अलिकति लाइट ब्लू भयो। अब त्यसपछि पनि के भयो भन्दाखेरि हामीले के पास गर्यौँ, डिकलराइजर। अब डिकलराइजर भनेको के हो भन्दाखेरि दारू है, दारू, एल्कोहल अथवा एसिटोन, यो दुईटा हुन्छ। दारू याद गर, अलिकति सजिलो हुन्छ है। र त्यसपछि पनि यदि त्यसले हेर्नुहोस् है त, यसको फर्स्टवाला, यसको सेकेन्डवाला र यसको थर्डवाला तिनटै कलर कस्तो छ, सेम छ, सेम छ है। अब तिमीले भन्छौ सर यो के भयो त, यो के गरिराख्नु भएको, यो पहिला एउटा कलरको थियो, त्यसमा हामीले अर्को कलर मिसायो, त्यसपछि अर्को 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 सेम छ। हेर्न हेर है यहाँ, अब रमाइलो कुरा यहाँ छ कि यहाँ हेर है त, यो त गयो ग्राम पोजिटिभ। अब ग्राम नेगेटिभमा ठ्याक्कै के भइदिन्छ भन्दाखेरि, ग्राम नेगेटिभमा ठ्याक्कै के भइदिन्छ भन्दाखेरि सुरुको ब्याक्टेरिया जस्ताको त्यस्तै भयो, सुरुको ब्याक्टेरिया जस्ताको त्यस्तै भयो, त्यसपछि हामीले यो मिसाएको यो कुरा पनि त्यस्तै भयो। जस्तो यहाँ हेर्नुहोस् है, यहाँसम्म सेम छ है, यहाँसम्म कुराकानी सेम छ है। ए सरी सरी सरी, एक स्टेप मैले माथि गरिदिएँ। यहाँ हेर्नुहोस् है, यहाँसम्म ठ्याक्कै सेम छ के, यहाँसम्म ठ्याक्कै सेम छ हेर्नुहोस्। मतलब मैले के भन्न खोजेँ भन्दाखेरि हामीले आयोडिन पास गरिन्जेल चाहिँ पुरै सेम टु सेम छ। तर रमाइलो पार्ट कहाँ आइदिन्छ भन्दाखेरि जब हामीले रमाइलो कहाँ हुन्छ भन न मलाई, रमाइलो कहाँ हुन्छ, रमाइलो कतिखेर हुन्छ भन न? प्रायः अलिकति खाएपछि हुन्छ नि त होइन, एल्कोहल खाएपछि हुन्छ नि त। याद गर्नलाई भन्दैछु है फेरि मलाई, तिमीहरू जे पाइदिए नगर नि, नगर है फेरि। रमाइलो कतिखेर हुन्छ? जब एल्कोहलको इन्ट्री हुन्छ कि, जब एल्कोहलको इन्ट्री हुन्छ नि त्यसपछि के हुन्छ भन्दाखेरि ग्राम पोजिटिभ ब्याक्टेरियाले आफ्नो कलर जस्ताको त्यस्तै राख्छ, ग्राम पोजिटिभ ब्याक्टेरियाले आफ्नो कलर जस्ताको त्यस्तै हाल्छ र ग्राम नेगेटिभ ब्याक्टेरियाले ठ्याक्कै आफ्नो कलर छोडिदिन्छ र के गर्छ अरे? छोडिदिन्छ आफ्नो कलर र फेरि कस्तो स्टेटमा जान्छ? आफ्नो ओरिजिनल कलरको स्टेटमा जान्छ। बुझ यहाँ? अरे बुझिरहेछौ? र यस स्लाइडमा अलिकति के रङ दिएर रहेछ भने म ठ्याक्क थपिदिन्छु है। अन्तिममा हामी के गर्छौँ भन्दाखेरि ठ्याक्कै हामीले फेरि एउटा कलर हाल्छौँ कि, अन्तिममा हामीले फेरि एउटा कलर हाल्छौँ कि पिङ्क कलर है त। अब जस्तै यहाँ हेर न, यो ग्राम, ल एकजना कोही बोल्न मिल्छ? छिटो छिटो बोल त, एकजना कोही बोल्न मिल्छ? छिटो छिटो है।
हजुर सर।
ल बहिनी, मलाई एउटा कुरा भनिदेऊ न, जस्तै यहाँ हेर है तिमी, यो ब्याक्टेरियाले लुगा लगाएको छ है, यसले पनि लुगा लगाएको छ, यसले पनि लुगा लगाएको छ।
हजुर।
यहाँ अब तिमी एउटा कुरा के बुझ भन्दाखेरि जुन ग्राम पोजिटिभ थियो यसले त आफ्नो कलर लुज गरेन नि है, मतलब आयोडिन पास गरेपछि एल्कोहल हामीले जब पास गर्यो, जब यसलाई हामीले एल्कोहल खुवायौँ, यसले आफ्नो कलर त चेन्ज गरेन नि।
हजुर। हजुर।
अब त्यसपछि मैले अर्को कलर फेरि मिसाएँ कि एउटा कलर, मैले त्यसपछि एउटा कलर अर्को फेरि मिसाएँ, पिङ्क कलर, ठिक छ?
हजुर।
अब यो मान्छेले त पहिलेदेखि लुगा लगाएको छ कि नै?
लगाएको छ।
अनि यसले लगाएको छ कि नै अर्कोवालाले?
छैन। छैन।
त्यसो भए पिङ्क कलर कुनमा आउला?
लुगा नलगाएकोमा।
हो, यो त यसले त लुगै लगाएको छैन नि त, यो पिङ्क भएर जान्छ। र यसको त के हो, यसले त पहिले पुरै प्याक भएर बसेको छ नि त, सो यसकोमा कलरको केही फरक आउँदैन।
पर्दैन।
गुड है त, बुझ्या हो, यो बुझ्या हो पक्कै?
हजुर सर।
ल thank you है त। म तिम्रो नामै हेर्ने एकैछिन रुक्यो है त बहिनी, को हुन् कि नाम बोल्न भन्नु त एकचोटि बहिनी।
सकुन।
ए ल सकुन बहिनी, ओके छ है त, thank you thank you. ल यति भनेपछि बुझ्यो होला है तिमीहरूले, बुझा छ भने बुझ भन, छैन भने छैन भन है।
Thank you sir.
म फेरि भनिदिन्छु, यो भेरी इम्पोर्टेन्ट हो है, यो भेरी इम्पोर्टेन्ट। सर हजुर मर्निङ क्लास कुन फ्याक्ट्रीको लागि मेन दिने हो, के भन्छ? न्यू रिप्लाइज, ओके ओके एकैछिन है। एएनएमको इभिनिङ भएको। तिमीहरूले आफै आफैमा कुरा गरेर बस्छौ के हो यार, 14वटा रिप्लाई रहेछ त्यसमा। ठिक छ ठिक छ, ल ल ठिक, यो छोड त्यो छोड, यो बुझ्यो कि पहिला त्यो भन त मलाई, त्यो कुरा लास्टमा गरौँ है दिपिका बहिनी, के छ है त, टेन्सन नलिनु, म यहीँ हुन्छु कि भाग्दिनँ। ल ठिक छ, यो बुझेछ होइन? छिटो भन न यार, बुझ्यो कि छैन, नभए अगाडि बढाउँ। छिटो छिटो, मलाई त कि नबुझाइ अगाडि बढ्नै मन लाग्दैन कि, छिटो छिटो भन त।
बुझियो सर।
यस सर, यस सर, बुझेछ, thank you है त। ल एकजनाले भरभली भनिदिनु भयो। ल अब त्यो पुरै स्टेप भयो, यो चाहिँ पुरै स्टेप भयो। अब स्टेप तिमीहरू आफै याद गर है। प्राइमरी स्टेन भनेको के भयो म एकचोटि भनिदिन्छु है, तै पनि यहाँ हेर्नुहोस् है। सुरुमा हाम्रो नाङ्गो ब्याक्टेरिया, त्यो गोलो पनि हुनसक्छ, कोकाई पनि हुनसक्छ, त्यो बेसिलाई पनि हुनसक्छ। अब प्राइमरी स्टेन भनेको मैले सुरुको कलर दिएँ, मैले सुरुको कलर दिएँ, त्यो कलर तिमीले यसलाई कसरी याद गर्न सक्छौ थाहा छ? यसरी के, @CID। तिमीहरूले बच्चामा सबले सिआइडी हेरेकै होला है। सिआइडीको कसरी सीबाट के याद गरिदियो भन्दाखेरि क्रिस्टल भोइलेट, क्रिस्टल भोइलेट। त्यसपछि हामीले के पास गर्यौँ? आयोडिन। त्यसपछि हामीले के पास गर्यौँ? डिकलराइजर, डिकलराइजर। र प्राय डिकलराइजरको रूपमा के युज हुन्छ भन्दाखेरि एल्कोहल। कस्तो ठ्याक्क एल्कोहल युज हुन्छ है त, सरी। र एल्कोहल भनेको के हुन्छ? त्यसपछि रमाइलो हुन्छ हो, जे काण्ड हुन्छ नि, जे काण्ड हुन्छ नि एल्कोहल पछि मात्रै हो कि। जस्तो यहाँ हेर न, ठ्याक्क सब दुईजना पहेँलो ठ्याक्क ब्लू ब्लू भयो, हामीले आयोडिन पास गऱ्यौँ, त्यसपछि पनि यस्तो भयो र डिकलराइजर पास गरेपछि के भयो अरे? एउटा ब्लू रहिराख्यो, एउटा के भयो? एउटा के भयो? हाम्रो फेरि नाङ्गो भएर गयो, मतलब ओरिजिनल स्टेटमा गयो। र त्यसपछि फेरि हामीले काउन्टर स्टेन गर्दाखेरि, त्यसपछि फेरि हामीले कलर हाल्दाखेरि एउटा त पहिल्यैदेखि प्याक थियो पुरै, सो त्यसले केही पनि कलर लिएन र अर्को चाहिँ अर्कोले कलर लियो। त्यसको मतलब के होला त भाइ बहिनी हो? यसको मतलब के होला त? यो भनेको के होला? ग्राम पोजिटिभ, ग्राम नेगेटिभ? र हाम्रो बी भनेको
ग्राम लास्टमा कलर चेन्ज गर्ने ग्राम नेगेटिभ।
गुड है त। जसले चेन्ज गर्यो त्यो ग्राम नेगेटिभ र जसले गरेन त्यो हाम्रो ग्राम पोजिटिभ।
पोजिटिभ।
ल, भेरी गुड है त। चुडामणि ओली भाइ गुड है त। ग्राम नेगेटिभ सब कलर चेन्ज हो, यति हो कि कलर चेन्ज गर्ने मान्छे जो हेर यस्तो हो कि भाइ। जब तिमी अलिकति आफ्नो अलिकति के भन्छ त्यसलाई, अलिकति गरिब गरिब त नभनौँ है, शब्द अलिकति खराब छ गरिब त, तर ठिकै हो, केही फरक पर्दैन। गरिब अलिकति हामी त्यतिखेर थियौँ होइन, कस्तो के होला के भने जब हामी परिश्रम गरिरहेको थियौँ है, अलिकति खतरा भनिदिनु शब्द, जब हामी परिश्रम गरिरहेको थियौँ होइन, र त्यतिखेर हामीसँग मान्छेले गर्ने बर्ताव छुट्टै थियो। र अहिले हामी धनी भएपछि अलिकति खतरा भएपछि ल ठिक छ, तिमीहरूले पर्फेक्ट इक्जाम्पल, ल पर्फेक्ट इक्जाम्पल तिमीहरूले, ल लोकसेवा है त। लोकसेवा नाम निकाल्नभन्दा अगाडि मान्छेहरूको बेहोरा अलिकति छुट्टै छुट्टै हुन्छ, निकालेपछि कस्तो हुन्छ, खतरा खतरा एकदम बवाल भन्न थाल्छ होइन। पहिला हाँसिरहेको हुन्छ, पछि चाहिँ टेन्सन लिन थाल्छ है तिमीसँग। हो, सो यस्तो मान्छेहरू कस्तो मान्छे हो? नेगेटिभ। कस्तो मान्छे हो? यस्तो मान्छेहरू नेगेटिभ मान्छे हो। ठ्याक्क चेन्ज भयो नि त, हेर न, ठ्याक्क चेन्ज भयो नि त। त्यसरी नै हो कि ग्राम नेगेटिभ पनि त्यसरी नै हो, कलर चेन्ज भए जस्तै मान्छे पनि चेन्ज हुन्छ। जब तिमीहरूको नोकरी लाग्छ, जागिर लाग्छ, ट्याक्कै है त। यसलाई त केही आउँदैन भन्छ, अहिले जागिर लागेपछि यो जति त कसैले आउँदैन भन्छ कि हो भने कसम के तिमीहरूको जागिर नलागिन्जेल चाहिँ यसलाई त केही पनि आउँदैन, झारपात यो, यसलाई त यो यससँग त औषधि पनि नलिए है भाइ भन्छ होइन। त्यो एमबिबिएस छोड्दैन भाइ, जे छ यही छ कि। जस्तो मैले सकुन बहिनीको नाम याद भयो मलाई अहिलेको लागि, जस्तो सकुन बहिनीको इक्जाम्पल दियो भने ल सकुन भने डक्टरभन्दा खतरा हो कि, डक्टर त बच्चा हो कि सकुनको अगाडि, सकुन भने सकुन हो कि, यस्तो लोकसेवा मजाक हो भन्छ कि। हो, यो भने चेन्ज भयो नि त, जो चेन्ज भयो त्यो नेगेटिभ मान्छे हो कि तिनीहरू, पोजिटिभ मान्छे होइन। फेरि अरूलाई भनेन नभन है, मलाई बहिनीको नाम याद भएर ट्याक्कै भएर भयो भने है त। ल ल अब ग्राम पोजिटिभ ब्याक्टेरिया भनेको हाम्रो कस्तो हुन्छ? पर्पल अथवा ब्लू भनिदेऊ, र ग्राम नेगेटिभ भनेको ठ्याक्क पिङ्क हुन्छ। ल यति भनेपछि चाहिँ यो कुरा मैले सकाए जस्तो लाग्यो। त्यही कुराको गफ गाफ यो पनि छ, तिमीहरू यो आफै पढ, मैले कसरी बनाउँछु भनेर। तिमीहरूलाई यो चाहिँदैन, तिमीहरूलाई यो चाहिँदैन, ल्याबवाला मान्छेलाई अलिकति डिटेलमा चाहिन्छ यो। अब यो आयो हाम्रो इक्जाम्पल। ल धेरैजना हाँसिरहेको रहेछ, ठिक छ ल, हाँस यार केही छैन, laughing is good for health. ल यहाँ हेर है त, प्रायः ब्याक्टेरिया कति टाइपको मैले भनेको थिएँ? ग्राम ब्याक्टेरिया हाम्रो दुई टाइपको। ग्रामवाला ब्याक्टेरियाहरू कति टाइपको? एउटा ग्राम पोजिटिभ, अर्को ग्राम नेगेटिभ। ग्राम पोजिटिभ भनेको तिमीले अलिकति ध्यानले हेऱ्यौ भने स्टेफाइलोकोकस, स्ट्रेप्टोकोकस, क्लस्ट्रिडियम। तिमीले अलिकति हेर है भाइ, एकदम जे पाए त्यही टेक्निक भन्दैछु म, तर अलिअलि कसैले कसैले काम लाग्न सक्छ। प्राय के हुन्छ भन्दाखेरि कोकस जुन हुन्छ नि, कोकस, अब क्लो यसमा पनि को जस्तो छ नि त, कोस छ नि, हेर न, क्लसमा पनि कस छ नि त अलिकति। सो कोकस जस्तो यस, अब मिलाऊ है आफै, यो मैले याद गराउने तरिका भन्दैछु है। सो तिनटै ब्याक्टेरिया, एउटा स्टेफाइलोकोकस अरियस, स्ट्रेप्टोकोकस र अर्को हाम्रो के भन्छ यसको नाम, क्लस्ट्रिडियम। यो तिनटै के हो? ग्राम पोजिटिभ। यो तिनटै के हो? ग्राम पोजिटिभ। र प्रायः जुन ग्राम नेगेटिभ हुन्छ नि त्यसमा इल्ला भनेर आउँछ कि इल्ला। तिमीहरूले अब त्यो तमिल समिल मुभी हेर्छौ कि नै? अनि त्यसले सोध्छ नि, के सोध्छ यार, त मेरो यो काम गरिदिन्छ, त मेरो यो काम गरिदिन्छस् अथवा त मलाई मन पराउँछस् भन्छ नि, इल्ला इल्ला भन्छ नि, च्याट होइन झारपात भनिदिन्छ नि त्यस्तो के, इल्ला मिन्स नो हो। ल यति बुझेपछि त पुगिहाल्यो नि, इल्ला भन्छ नि ठ्याक्क नाइ के, इल्ला भनेपछि नो हो के। सो यसको मतलब के हो भन्दाखेरि ग्राम नेगेटिभ नो, नेगेटिभबाट बुझ, इल्ला भनेको ठ्याक्क इल्ला, यसमा पनि इल्ला, यसमा पनि इल्ला, ठिक छ र यहाँसम्म ठिक छ। र अर्को अब तिमीले भन्छौ सर सर यो त भएन नि अलिकति, सर इल्ला इल्ला भनेर हजुरले यस्तो पछिको नाममा त इल्लै छैन भन्छौ होइन। अरे सबमा ट्रिक कहाँ मिल्छ त भाइ, सबमा मिल्ने भए त माइक्रोबायोलोजी त एक दिनमै सकिन्थ्यो नि, सबैमा ट्रिक पढाएर सकिने भए त कहाँ सजिलो छ त। यहाँ हेर है त, अब यहाँ छन् हेर न, मसँग अर्को टेक्निक पनि छ के, जुन मैले तिमीलाई अलिक अघि पढाएको थिएँ नि, स्युडोमोनास, इकोलाई, यिनीहरू मैले केमा पढाएको थिएँ? जसले हस्पिटल एक्वायर्ड इन्फेक्सन गराउन सक्छ।
जसले हस्पिटल एक्वायर्ड इन्फेक्सन गराउन सक्छ भने त्यो पनि के हो? ग्राम नेगेटिभ। अब तिमीलाई भाइ कोही ब्याक्टेरियाले आएर तिमीलाई डिजिज कज गराइदियो भने तिमी त्यसलाई के एकदम राम्रो भन्छौ र? त्यसलाई त नराम्रै भन्छौ होला नि त, त्यसलाई पनि त नराम्रै मान्छे भन्छौ होला नि, होइन र? अब यहाँ हेर है जन्तुहरू, सिउडोमोनास, स्ट्याफाइलोकोकस, फेरि यहाँ यो नहेर है फेरि प्लिज है, जुन मैले गाह्रोवाला भनेको छु नि त्यो मात्र हेर है, क्लेप्सिएला र इकोलाई मात्र हेर है त्यहाँबाट। र कति बेरमा हुनुपर्छ भन्दाखेरि 48 घन्टामा हुनुपर्छ। ल यति भनेपछि चाहिँ थोरै थोरै चाहिँ तिमीहरूले अलिअलि बुझ्यो होला जहाँसम्म लाग्छ मलाई। अब जाऊ अगाडि। र यहाँ हेर है, यो स्टेनिङ मेथडको बारेमा म धेरै गफ गरेर बस्दिनँ। किन गफ गरेर बस्दिनँ भन्दाखेरि टिबीको क्लासमा पनि मैले यसको बारेमा भनेको छु, हिजोको क्लासमा पनि मैले यसको बारेमा भनेको छु, र आज मैले एकदमै थोरै भन्छु यसको बारेमा। तिमीहरूले जान्नै पर्ने भनेको के हो भन्दाखेरि जेडएन भनेको जिल नेल्सन हो, जिल नेल्सन स्टेनिङ मेथड हो। अब तिमीले यति त बुझ्यौ नि, यति त बुझ्यौ नि कि के भन्छ त्यसलाई, स्टेनिङ भनेको के हो? कलर लगाउने, के कलर लगाउने। अब ग्राम छ भने त्यसमा हामीले सिआइडी भइहाल्यो। अब यस्तो छ नि त भाइ, यहाँ हेर न, कोही कोही मान्छे के हुन्छ भन्दाखेरि कालो रङको आफ्नो कपालको त्यो गर्छ नि त त्यहाँको कलर, कोही कोही के हुन्छ रातो पनि गर्छ नि, कसै कसैले, कसै कसैले त हरियो पनि गर्छ यार, कसै कसैले छोडिदियो, अब के के कलर गर्छ गर्छ होइन। जुन हाम्रो यो जेडेन भाइ हो नि, जेडेन भाइले पनि आफ्नै कलर गर्यो कि कपालमा। मतलब मैले के भन्न खोज्दैछु भन्दाखेरि यहाँ हेर है तिमीहरूले अलिकति, यदि ग्राम पोजिटिभ र ग्राम नेगेटिभ छ भने कस्तो कस्तो कलर आइरहेको थियो रे? पर्पल र अर्को हाम्रो पिङ्क आइरहेको थियो नि त। अरे हो कि नै? छिटो भन त। हो है। तर जेडएन पोजिटिभ र जेडएन नेगेटिभमा सेम नआउन सक्छ। के अरे के जेडएन पोजिटिभमा र नेगेटिभमा सेम नआउन सक्छ। जेडएन पोजिटिभमा कस्तो आउँछ भन्दाखेरि रातो आउँछ, हेर है, जेडएन पोजिटिभमा रातो आउँछ र यसमा हाम्रो ब्लू आउँछ ब्याकग्राउन्ड। यो ब्याकग्राउन्ड भनेको ठ्याक्क पछाडिको भाग के, हेर न यो ठ्याक्क के भन्छ त्यसलाई, ठ्याक्क के स्काईलाई के भन्छ नेपालीमा? स्काईले के भन्छ यार? आकाश, आकाश, ठ्याक्क आकाश जस्तो के, हेर न आकाशमा ठ्याक्कै रातो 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 केही देखिरह नि, यही भनेको भाइ टिबीको ब्याक्टेरिया भने यही हो के। र यसको नाम अर्को के पनि थियो, तिमीहरूलाई कतिको याद छ? यसको अर्को नाम के पनि थियो? कोच ब्यासिलस अथवा यसको खतरा नाम भन त मलाई के हो? यसको नाम भन त मलाई के हो? कसले याद छ? त्यो ब्याक्टेरियाको नाम के थियो जसले टिबी कज गराउँछ? छिटो भन त, छिटो छिटो भनिहाल है मलाई, एकदम इम्पोर्टेन्ट भनेर मैले पढाएको है। छिटो भन त मलाई, ब्याक्टेरियाको नाम के हो? छिटो है त। यो ब्याक्टेरियाको नाम के थियो?
माइकोब्याक्टेरियम ट्युबरकुलोसिस।
बस यति भने त पुगिहाल्यो नि। अथवा यसको अर्को नाम के थियो? कोच ब्यासिलस पनि थियो।
कोच
ल भाइ बहिनी हो, भेरी गुड है त। ल हेर है, अब जे पनि पोजिटिभ हेर्दाखेरि सिधै तिमीहरूले एउटै कलर नभन है त। जे केओसिएच है दीपिका बहिनी, दीपिका बहिनी सिओ केओसिएच है, फेरि सिओएसिएच पनि होइन है, केओसिएच नै हो है, कोच है त। ल जे पनि पोजिटिभ हेर्दाखेरि तिमीहरूले सिधै पर्पल र पिङ्कमा नजाऊ है त, किनभने मान्छे अनुसार कलर फरक हुन्छ, मान्छे अनुसार कलर फरक हुन्छ। हाम्रो जेडएमवाईले कस्तो कलर गर्यो? दुईटा कलर गर्यो। ब्याकग्राउन्डमा कस्तो कलर गर्यो? ब्लू कलर गर्यो आकाश जस्तो, र माथि कपाललाई के गर्यो? रातो रातो बनाइदियो। त्यो मेहेदी लगाए जस्तो पछि हुन्छ नि, मेहेदी के भन्छ यार, मेहेदी नै भन्छ के अरे, सो मेहेदी लगाएपछि पनि रातो हुन्छ नि त है। ल यति भनेपछि यहाँ तिमीहरूलाई समस्या छ अहिलेसम्म? कसैलाई छ भने सोध्न पाउनुभयो है। यसपछि चाहिँ हाम्रो लास्ट टपिक हुन्छ ब्याक्टेरियाको, मजा आउँछ त्यसपछि। यसपछि हाम्रो लास्ट टपिक हुन्छ। तिमीले सोचिरह होला सरले कति गफ दिइरहेको, क्वेसनै गराइरहेको भने, रुक टेन्सन नदेऊ कि तिमी। भोलिको क्लासमा क्वेसनै क्वेसन छ है, मजाले क्वेसन छ भोलि। भोलि क्वेसन हामीले गर्छौँ ब्याक्टेरियाको, र त्यसपछि चाहिँ हामी भाइरसमा छिर्छौँ, त्यसपछि फङ्गी र त्यसपछि प्यारासाइट, त्यसपछि टाटा बाई बाई। यहाँ रुक, यहाँसम्म भन मलाई, यो इम्पोर्टेन्ट हो र यसको इक्जाम्पल म भनिराख्दिनँ है, बहुत इम्पोर्टेन्ट मैले भनिसकेको छु, यहाँ लेखिसके पनि होला ट्युबरक्लोसिस है त। ल यहाँसम्म ठिक छ है, यहाँसम्म ठिक छ? कसैलाई के छ भने सोध्न पाउनुभयो है। ल ठिक छ। अब यति पछि हामी कहाँ जाउँ भन्दाखेरि हामी अन्तिमतिर जाउँ। ल यहाँ हेर है, मलाई एकजना कोही बोल्ने मान्छे चाहियो कि, एकजना कोही बोल्ने मान्छे, छिटो बोल त कोही, छिटो एकजना कोही बोल त, छिटो छिटो छिटो, तिमीहरूको फाइदाको लागि हो। ए बहिनी मलाई एउटा कुरा भन है त, अब जस्तो सपोज यो तिम्रो शरीर भयो है। अब एउटा ब्याक्टेरियाले के गर्यो भन्दाखेरि तिम्रो बडीमा छिर्यो है त, ठिक? तिम्रो बडीमा ठ्याक्कै छिर्यो एउटा ब्याक्टेरिया। अब तिमीलाई के लाग्छ, त्यो ब्याक्टेरियाको ग्रोथ साइकल कसरी हुन्छ होला? मतलब भन्न खोजेको, त्यो के तिम्रो बडीमा छिर्ने बित्तिकै ग्रो गर्न थाल्छ कि अलिक टाइम लाग्छ होला, के लाग्छ?
टाइम लाग्छ होला सर।
अलिकति त टाइम लाग्छ होला है, अलिकति त। बहिनी, तिम्रो नाम के अरे?
माया थापा सर।
ए ल, माया बहिनी है त। ल, जस्तो यहाँ हेर है त, अलिकति चित्र रङ भयो कि। ल, जस्तो तिम्रो यो छाला भयो, छाला तिम्रो ठ्याक्कै अलिकति त्यसमा के भयो, त्यसले एक्सिडेन्ट जस्तो केही भयो, तिम्रो बडीमा ब्याक्टेरिया छिर्यो। या फेरि माया भन्ने तिम्रो बडीमा होइन, कसैको बडीमा ब्याक्टेरिया छिर्यो है बहिनी। ल, फेरि तिमी हेर, यो तिमी एउटा कुरा मान्यौ नि, यसलाई ग्रो गर्न अलिकति टाइम लाग्छ है।
ओके सर। हजुर सर।
सो यसलाई एकैछिन एक एक समयसम्म यसले खासै ग्रो गर्दैन। यो भनेको यसको ग्रोथ हो है। अब एउटा कुरा मलाई भन न ल, जब यो तिम्रो शरीरमा छिरिसक्छ होइन, र त्यसपछि यसले पुरै माहौल बुझ्छ कि ल यस्तो यस्तो छ यहाँ, यस्तो यस्तो छ यहाँ, यो यो डब्लुबिसी छ, मलाई यसलाई यसलाई मार्नु छ, यस्तो यस्तो काम गर्नुपर्ने छ। त्यसपछि यसले के गर्ला? अलिक सेटल भयो नि त त्यहाँ, अलिकति त्यो स्टेबल भयो नि त त्यहाँ, त्यसपछि त्यसले के गर्ला?
हाम्रो इम्युन सिस्टमलाई विक बनाउँछ सर।
हो, र त्यसपछि त्यो के हुन्छ, ग्रो गर्छ कि नै?
ग्रो गर्छ। हाम्रो इम्युन सिस्टम विक भयो भने अनि ग्रो गर्छ सर।
गर्छ। हो, ठिक छ। त्यसो भए ग्रो गर्यो होइन त? ल ठिक छ, एकदमै ग्रो गर्यो कि। हेर है त तिमीहरू, सुरुमा यो खासै केही थिएन। यसले खासमा आफ्नो माहौल बुझिरहेको थियो कि कतिको म ग्रो गर्न सक्छु छैन, बुझ सक्दिनँ, त्यो बुझिरहेको थियो कि, बुझ्यौ? त्यसपछि के भयो, त्यो त्यहाँ सेटल भयो। सेटल भएपछि एकदमै त्यसले ग्रोथ देखायो। तर मलाई एउटा कुरा भन न भाइ, हामी के, ए बहिनी, बहिनी, सरी, माया बहिनी, माया बहिनी बोल त।
हजुर सर।
अब तिम्रो शरीरमा धेरै ब्याक्टेरिया भयो भने के हुन्छ होला तिमीलाई?
रोग लाग्छ सर।
रोग लाग्छ है। अब रोग लागेपछि तिमी के गर्छौ नर्मली?
नर्मली विक भइन्छ सर, धेरै साइन एन्ड सिम्टमहरू देखाउन थाल्छ।
अरे हो। तिमी विक त हुन्छौ कि तिमी गर्छौ चाहिँ के त्यो रोगको लागि, ठिक गर्नको लागि?
अब रोग लागेपछि सर हस्पिटल जाने अनि।
हो, हस्पिटल जान्छौ, डक्टरसँग भेट्छौ। यदि मेरो हस्पिटलमा आयो भने म एन्टिबायोटिक दिन्छु होला।
हजुर सर।
र एन्टिबायोटिक खाएपछि के हुन्छ होला तिम्रो?
एन्टिबायोटिक खायो भने अब यो यसको ग्रोथ हुन पाउँदैन एन्टिबायोटिक खायो भने।
अब यसको नम्बर फेरि घट्छ होला, घट्छ होला।
हजुर सर।
हो है, यति यति यहाँसम्म ठिक छ नि? अब यहाँ हेर है त, सुरुमा हेर, सुरुमा तिम्रो शरीरमा छिर्यो, यसले माहौल मात्रै बुझ्यो है त। पछि के भयो भन्दाखेरि ग्रोथ गर्न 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 थाल्यो र जब एउटा टाइम पुग्छ नि, खासमा यसको अलिकति चाहिँ हामीले रङ बनायो है त्यस चित्र।
हजुर।
के भयो भन्दाखेरि, खासमा के हुन्छ भन्दाखेरि एउटा टाइम पुग्छ कि जब यो ग्रोथ गर्दै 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 यो पनि थाक्छ कि, मान्छे त हो, सरी, ब्याक्टेरिया त हो नि बिचरा, यो पनि थाक्छ कि। र त्यसपछि तिमीले एन्टिबायोटिक खाइदिन्छौ, त्यसपछि ट्याक्कै यो पनि मरेर मरेर जान्छ है त। ठिक छ बहिनी, बुझ्या हो? बहिनी बुझ्या हो? माया बहिनी? हो है। ल अब यहाँ हेर है त, अब यसको ग्रोथ फेजको डिफ्रेन्ट डिफ्रेन्ट नेम छ कि, डिफ्रेन्ट डिफ्रेन्ट नेम छ। सुरुको ल्याग फेज, त्यसपछि लग फेज, अब त्यसपछि स्टेसनरी फेज भनिन्छ होइन, त्यसपछि डिक्लाइन फेज। अब तिमीले भन्नु सर यो हजुरले के भन्नुभयो, मैले केही बुझिनँ कि। अरे यार यस्तो हेर्न, तिमी पनि जन्मिन्छौ, म पनि जन्मिन्छु, कोही न कोही जन्मिन्छ है त। सो सरी सर, ए no worries, no worries, no worries, केही छैन, म बुझ्छु। ए लभ थापा न माया थापा हो, ए ओके ओके ओके। ल यहाँ हेर है त, तिमीहरू जस्तो पहिला जन्म्यौ होइन, तिमीहरूलाई पहिला के भन्छ, तिमीहरूलाई पहिला बाबु बाबु नानी नानु भन्छ नि, त्यसपछि तिमीहरू बच्चा हुन्छौ, चिल्ड्रेन हुन्छौ, त्यसपछि यता भाग उता भाग यो गर त्यो गर भन्छ होइन, मतलब तिमीहरूलाई अलिकति त्यतिखेर पनि माया गर्छ कि। त्यसपछि तिमी एडल्ट हुन्छौ, त्यसपछि तिमी अलिकति बुढो बुढो हुँदै जान्छौ। सो भन्न के खोजेछु भन्दाखेरि तिम्रो डिफ्रेन्ट फेजमा तिम्रो डिफ्रेन्ट नाम हुन्छ कि नै, अथवा तिम्रो स्टेट अफ अब यसलाई के भन्ने यार, जस्तो भन्छ नि पहिला बेबी भन्छ, त्यसपछि चाइल्ड भन्छ, त्यसपछि तिमीलाई एडोलेसेन्ट भन्छ, त्यसपछि तिमीलाई एडल्ट भन्छ, त्यसपछि तिमीलाई मिडल एज म्यान भन्छ, त्यसपछि तिमीलाई ओल्ड भन्छ, त्यसपछि हामी डेथ भएर जान्छौँ, हो कि नै? अरे हो कि नै?
सर।
हो है त। एउटा कुरा त तिमी के बुझ भन्दाखेरि संसारको हाम्रो अन्तिम सत्य के हो अरे, मृत्यु भएर जाने हो। यो पनि मृत्यु भएरै जान्छ अन्तिममा। हाम्रो डेथ भने जस्तै यो पनि, यसको ग्रोथ पनि के हुन्छ अन्तिममा कम भएरै जान्छ।
डिक्लाइन भएर जान्छ।
सुरुमा के हुन्छ भन्दाखेरि स्टेबल के एकदम, त्यसलाई ल्याग भन्ने है। त्यसपछि के हुन्छ लग, लग भनेको एकदमै ग्रोथ गर्छ कि, यसले के गर्छ अरे एकदमै बबाल ग्रोथ गर्छ कि। र एकचोटि जस्तै हामी मान्छेहरू पनि थाक्छौँ नि, एउटा एउटा हाम्रो जिन्दगीमा समय आउँछ कि जब हामी थाक्छौँ कि ग्रोथ गर्नै छोडिदिन्छौँ। यो पनि थाक्छ। ल बहिनी, माइक बन्द गरिदियो, एकदम डिस्टर्ब आयो तिम्रोबाट, सरी है। एउटा को आयो? ए, माइक बन्द गर न प्लिज है। ओइ विमला कुमारी रावत बहिनी, माइक बन्द गर न यार। विमला कुमारी रावत, माइक बन्द गर्नु है प्लिज। ल, यति भनेपछि चाहिँ म कहाँ जान्छु भन्दाखेरि त्यो ठ्याक्क ग्रोथ हुन्छ, त्यसपछि चाहिँ मरेर जान्छ। अब तिमी यो त भयो मैले बुझाउने कुरा। अब यो ठ्याक्कै हेर है त, ल्याग, लग, स्टेसनरी, डिक्लाइन। यो कुरा के हो भन्दाखेरि टाइमको साथमा त्यो ब्याक्टेरियाले कति ग्रोथ गर्छ कि, नम्बर अफ ब्याक्टेरिया हो कि खासमा यो नम्बर अफ ब्याक्टेरिया हो। यो भनेको हाम्रो टाइम हो र समय बित्दै जाँदा अन्तिममा त भाइ त्यो मर्ने नै हो। तिमीलाई पनि थाहा छ, मलाई पनि थाहा छ। मर्नभन्दा अगाडि तिमी स्थिर हुन्छौ कि केही गर्दैनौ र सुरुमा तिमीलाई एडप्ट गर्न टाइम लाग्छ, त्यसपछि बबाल ग्रो गर्छौ। ठिक छ यो कुरा? यसको साइन्टिफिक ग्राफ यस्तो हुन्छ। बुझ्या हो? के होले सन्नाटा आयो त यार।
बुझ्या हो सर।
पक्का हो नि? ल ठिक छ। अब यही कुरालाई मैले यहाँ पनि लेखिदिएको छु, धेरै धेरै फेजमा के के हुन्छ। अब तिमीहरूले अब एउटा कुरा भन्ला मलाई, सर यो त सर हजुरले भन्नुभयो मलाई मेरोमा यो रोग भयो भने म एन्टिबायोटिक सेन्टिबायोटिक खान्छु अनि यस्तो हुन्छ, तर सर यो गाई जन्तुमा कोही जनावरमा छिर्यो भने के होला त? त्यतिखेर यो हुन्छ कि खासमा हेर है, त्यसमा पनि यही नै हुने हो। कसरी हुन्छ यहाँ हेर है। एउटा गाई भैँसीमा एउटा ब्याक्टेरिया छिर्यो है त, एउटा गाई भैँसीमा एउटा ब्याक्टेरिया छिर्यो, त्यो त्यहाँको माहौल बुझ्छ, त्यो माहौल बुझेपछि एकदमै ग्रो गर्छ। त्यसपछि के हुन्छ भन्दाखेरि त्यहाँ के हुन्छ भन्दाखेरि हेर, त्यो त्यसको ब्लडमा भएको खानेकुराहरू खान्छ कि खान्छ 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 अनि एकदमै ग्रो गर्छ कि एकदमै ग्रो गर्छ कि। तर एक टाइम खाँदै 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 गएपछि त्यो बिरामी भएर यसको हेर, यसको हाम्रो ब्याक्टेरियाको नम्बर बढ्दैछ, ब्याक्टेरियाको नम्बर बढ्दैछ, त्यो मान्छे अथवा त्यो गाई जनावर एकदम विक विक हुँदै गइरहेछ, त्यसले भातसात पनि खाँदैन, त्यो विक भएर जान्छ है खासमा। अनि त्यसको बडीमा चाहिने न्युट्रिसन त्यो ब्याक्टेरियालाई पाउँदैन, त्यसपछि त्यसले ग्रोथ गर्न सक्दैन कि, त्यो थाक्छ कि। र जस्तै हामीले खायो भने हामीले वेस्ट पनि आफ्नो निकाल्छ कि नै, हामीले स्टुल भनेर हाम्रो आफ्नो वेस्ट पनि निकाल्छ कि नै भन न, स्टुल पनि निकाल्छ नि त। अब ब्याक्टेरिया यहाँ ग्रो गर्दैछ भने त्यसकै शरीरमा त्यसले आफ्नो वेस्ट प्रडक्ट पनि निकालिरहेको हुन्छ कि, र त्यो वेस्ट प्रडक्टहरूले पनि त्यसलाई पछि ग्रो गर्न दिँदैन। र त्यो ग्रो नगरेपछि यस्तो समय आउँछ जब त्यसको नम्बर कन्सटेन्ट भइरहेको छ कि, र त्यसपछि त अल्टिमेटली त मरेरै जाने हो। ल, यति भनेपछि आज को कसलाई के के समस्या छ भन्न पाउनुभयो। मेरो तर्फबाट गफ गाफ यहीँसम्म थियो। अब यस्तो छ कि ब्याक्टेरिया डिभाइड भनेको कतिखेर चाहिँ यो ग्रो गर्छ गर्दैन भन्न खोजेको हो कि, र ब्याक्टेरिया कतिखेरदेखि मर्न थाल्छ कि ब्याक्टेरिया डेथ है। यो तिमीहरूलाई चाहिँदैन, यो तिमीहरूलाई चाहिँदैन। ल, यति भनेपछि चाहिँ मैले आफ्नो तर्फबाट चाहिँ गफ चाहिँ सिद्ध्याएर अब तिमीहरूलाई चाहिँ के के छ सोध्न पायौ। ओ, यस्तो ठुलो बनाउँदै स्माइली भन्दो रहेछ नि त, ओहो। ल, यति भनेपछि अब पर्मानेन्ट डायलग त भन्नै पर्यो, have a great day. अनि सबैजनालाई thank you पनि, धैर्य धारण गरेर सुनिदिएकोमा धन्यवाद। प्लस आज धेरैजनाले पार्टिसिपेट पनि गर्नुभयो अनि जे जे सोधिरहेको थियो ट्याक्क भनिरह पनि राख्नु भएको थियो है त। त्यो मलाई चाहिँ आज खुसी लाग्यो है त। त्यही भएर मेरो आज स्माइली पनि ठुलो भएर गयो कि, अलिकति अलिकति स्माइली ठुलो भएर गयो कि। अब हिजो मैले कस्तो स्माइली बनाएको थिएँ हेरौँ त, हेर न, अलिकति चाहिँ ठिक ठिकै छ कि, आज चाहिँ कडा छ कि अलिकति। ल ल, अर्कोले पनि स्माइली पठाएर रहेछ, thank you है त। ल, अरू कसैलाई केही छ सोध्न पायो? दीपिकाले केही सोधिरहेको छ जस्तो लाग्यो है मलाई। Thank you sir, okay sir. Redmi 13, ए रेडमी 13 नाम राख नि यार, नाम भने तिम्रो आइडेन्टिटी हो कि भाइ। अब तिमीले आफ्नो नाम भन्न सक्दैनौ, मैले आफ्नो नाम दिपेश भन्न सक्दिनँ भने मलाई ठिक लाग्दैन कि। नाम राख नि यार, चल यार, के टेन्सन लिन्छ यार जिन्दगीबाट। ल, कसलाई केही छ? दिपिकाले अघि मलाई केही त सोधिरहेको जस्तो लाग्थ्यो मलाई, किन मैले दिपिकाले पछि एन्सर दिन्छु भनेको थिएँ जहाँसम्म मलाई याद छ। कसलाई केही छ भने सोध्न पायो है, मजाले सोध्न पायो है त।
सर, रेकर्डिङ भिडियो चाहिँ अलिक छिटो पठाइदिनु है।
कसले भने यो कुरा? सकुन बहिनीले?
सकुनले हो सर।
सकुन बहिनी, यस्तो छ के सुन है त, म पनि एउटा यहाँको एउटा टिचर मात्र बुझ्यौ, मसँग केहीको एक्सेस छैन कि, म त खासमा ग्रुपमा पनि छुइनँ कि तिमीहरूको, बुझ्यौ? मलाई त थाहा नै छैन कि त्यो कुन ग्रुप हो के कसो हो भनेर। म त के गर्छु भन्दाखेरि क्लास सकाएपछि जस्तो ल यहाँ हेर म के गर्छु भन्दाखेरि तिमीलाई ठाउँको ठाउँ देखाइदिन्छु म। त्यो क्लास सक्यो भने त आजको म ब्याक आउँछु, त्यसपछि आजको यसमा म रिनेम गर्छु ट्याक्कै। अनि त्यसपछि म के गर्छु भन्दाखेरि ब्याक्टेरिया केकेसी भन्छु। तिमीहरूको ब्याक्टेरिया टू हो नि त आज त, ब्याक्टेरिया टू भन्छु अनि ठ्याक्कै डन गर्छु। त्यसपछि म के गर्छु भन्दाखेरि यसलाई पठाइदिने काम मात्रै हो कि मेरो। अब मैले एक्सपोर्ट गरिदिन्छु, एक्सपोर्ट नोट्स। एकैछिन एड आउँछ है एउटा, त्यो पनि हेर न तिमीहरू आज बुझ न सर के के गर्छ ट्याक्कै भनेर। एडले तनाव दिन्छ यार। र हो, मसँग एक्सेसै छैन कि बहिनी खासमा। मसँग भएको भए त म ठाउँको ठाउँमै पठाइदिन्थेँ नि। म के के गर्छु भन्दाखेरि जस्तो अहिले क्लास सक्यो भने अहिले नै म नोट पठाइदिन्छु अनि ढुक्कै के। सो यो हो मेरो प्रोसेस। र म सरलाई चाहिँ रिक्वेस्ट गरिदिउँला है त, म सरलाई चाहिँ भनिदिउँला के भन्नु पऱ्यो रे बहिनी, ठ्याक्कै ठ्याक्कै के भन्नु पऱ्यो रे बहिनी?
हजुरले पठाउँदा बित्तिकै पठाइदिने भन्नु।
ए, के क्लास सक्ने बित्तिकै चाहिँ त्यो पठाइदिने भन्नु? जस्तो मैले वाट्सएपमा गएँ, केकेसी एजुकेसन हेऱ्यो, मैले यसलाई उहाँलाई, सरी, यसलाई भने उहाँहरूले पठाइदिएँ मैले, अनि मेरो काम सक्यो। यति हो कि मेरो काम, बुझ्यौ? अब यसपछि चाहिँ तिमीहरूको जिम्मेवारी हुन्छ सरहरूसँग कुराकानी गरेर मिलाएर आफ्नो काम निकाल्ने है त। ल, अब यति भनेपछि कसैलाई केही अरूको लागि पनि केही समस्या केही छ भने भन्न पाउनुभयो है। ल, दिव्या बहिनी गइसक्यो हो र? दिव्या बहिनी अलिक केही न केही सोधे जस्तो लागिरहेको थियो मलाई किन किन। ल सर, यो क्लास चाहिँ मेन सिएमए को हो नि, के भन्छ, यो क्लास चाहिँ मेन सिएमए को हो नि? राधा पनि बोल त, तिमी अघि पनि बोलेको थियौ त।
सर, दीपिका थियो नि, उहाँको चाहिँ क्वेसन यही थियो कि यो कुन फ्याकल्टीको क्लास हो मर्निङमा भनेर।
हजुर हजुर। ए ए ए, ओके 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 ओके, त्यो क्वेसन चाहिँ त्यसको थियो भनेको।
अनि उहाँले यस्तो भन्दै हुनुहुन्थ्यो कि हाम्रो सिलेबसमा नै छैन भन्दै हुनुहुन्थ्यो कि, अनि मैले भनेको यो स्टेफिलोकोकस ग्राम पोजिटिभ नेगेटिभ त हाम्रो पनि आउँछ नि क्वेसन त।
ओके, अँ। ल, यो कसले भने यार यस्तो हावा कुरा? हेर यहाँ म तिमीलाई ठ्याक्क देखाउँछु है त।
उहाँले त्यस्तो भन्नुभयो कि, अनि मैले भनेको उहाँलाई, अनि ए भन्दै हुनुहुन्थ्यो।
ल, यहाँ हेर्नुहोस् है त, जहाँसम्म मलाई लाग्छ यो हजुरकै सिलेबस हो है, सिएमए को है यो। सिएमए होइन तिमीहरू?
म स्टाफ नर्स हो।
ल, सिएफए र स्टाफ नर्स दुइटैमा छ कि यो कुरा भन्न खोजेको जस्तो। यहाँ हेर।
त्यही त छ सर, यो मतलब हाम्रो एमसिक्युजहरूमा पनि आइरहेको हुन्छ नि त।
ए ओके ओके, तिमीले चाहिँ छ भन्यौ। ओके, मैले उल्टो बुझेँ कि।
मैले चाहिँ छ भनेको, उहाँले चाहिँ छैन कसको हो भनेको के उहाँले।
ए ल, ए मैले बल्ल बुझेँ त। ल, यहाँ हेर्नुहोस् है, डिफ्रेन्ट टाइप।
ए अनि मैले छ पढ्न मिल्छ, बोनस क्लास हो, मेन चाहिँ सिएमए को हो भनेको मैले।
ओके ओके। हो, तिमीले सही कुरा भने हौ, तर यहाँ हेर है त, different type of micro organism including spore and parasite भयो एउटाको। अर्कोको सिलेबस के हो भन्दाखेरि micro organism, bacteria, virus, parasite, fungus, protozoa, helminth। यसमा हामीले पढेको भने ब्याक्टेरिया हो मेन, र क्वेसन पनि प्रायः ब्याक्टेरियाबाट आउँछ है त। ल।
अनि हाम्रो अब अलि डिटेलमा जानुपर्छ नि त, नर्सिङ म्यानेजमेन्ट सबै कुरा हुन्छ, त्यति फरक हो। अब मेन त आउने यही नै हो नि कुराहरू त।
त्यही त, यही इम्पोर्टेन्ट हो नि यार यो त। ल ठिक छ।
त्यही त हो, मैले त्यही भनेको उहाँलाई।
ए ल, राधा बहिनी सपोर्ट गरेको भए धन्यवाद है त। ल, त्यो बहिनीलाई पनि भनिदियो है त यो कुरा, सरले सिलेबस देखाइदिनु भयो भनेर। ओके छ है त। ल, thank you Radha बहिनी। अरू कसैलाई केही छ भने सोध्न पाउनुभयो। तिमीहरूले मलाई पर्सनली पनि केही प्रब्लम छ भने सोध्न पायो है त। अब तिमीहरूसँग फेरि एक्सेसै छैन होला है, म आफ्नो नम्बर लेखिदिन्छु है। तिमीहरूसँग पर्सनली पनि केही छ भने तिमीले मलाई मेसेज पठाएर अथवा एमसिक्यू सोध्न पायो है त। अनेस्टली पठाऊ, अब वाट्सएप भाइबर चाहिँ गर्दा पनि हुन्छ। सो तिमीले आफ्नो डाउट साउट केही छ भने सोध्न पायो, किनभने म त्यहाँ ग्रुपमा छुइनँ नि त। सो म ग्रुपमा छैन भने तिमीले यहाँ सजिलो होला भनेर मैले नम्बर चाहिँ पठाएँ है त। ल, यति गरेपछि चाहिँ तिमीहरू यो चाहिँ भनिदियो है मलाई, म सर म सिएमएको स्टुडेन्ट हो अथवा म केकेसीको स्टुडेन्ट हो, यति चाहिँ भनिदियो मलाई, अरू त त्यस्तै हो है त। ल, यति भन्दै thank you, have a great day अनि गुड बाई। अहिलेको लागि चाहिँ बाई है त।
Thank you sir.
ल, यति बजी end for meeting for all गर्नु भन्नुभएको थियो, पहिला स्टप सेयर यार, त्यो कुरो त कहाँ रेकर्डिङ स्टप गर्नु पऱ्यो।